ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। राधे राधे, जय श्रीमन्नारायण। सम्पूर्ण श्रद्धालु दर्शकवृन्दहरू, भक्तवृन्दहरू, यहाँहरू सबैलाई राधे राधे भन्दै आजको पञ्चाङ्गको विषयमा जानकारी लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र पर्व विशेषहरू के के छन् र कस्ता कस्ता प्रकारका साहित्यहरू छन् पनि भन्ने लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आउनुहोस्, आजको पञ्चाङ्गको विषयमा जानकारी दिन गइरहेको छु। आज विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको 14 गते परेको छ आज। त्यसै गरी इस्वी सम्वत 2026 फेब्रुअरी 26 तारिकै परेको छ। शक सम्वत 1947, नेपाल सम्वत 1146 चिल्लाथ्व सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने उत्तरायण शिशिर ऋतु बृहस्पतिबार बिहिबार आज परेको छ भने फाल्गुन शुक्ल पक्षको दशमी तिथि राति 12 बजेर 32 मिनटसम्म चल्नेछ। त्यस पछाडि एकादशी प्रारम्भ हुनेछ। मृगशिरा नक्षत्र दिउँसो 12 बजेर 28 मिनटसम्म चल्नेछ भने त्यस पछाडि आर्द्रा नक्षत्र प्रारम्भ हुनेछ। योगादिमा प्रीतियोग 10 बजेर 57 मिनट, रात्रिको 10 बजेर 57 मिनटसम्म प्रीतियोग चल्नेछ भने त्यस पछाडि आयुष्मान नाम गरेको योगले प्रवेशता पाउनेछ। करणहरूमा तैतिल करण दिउँसो 1 बजेर 40 मिनटसम्म तैतिल, त्यस पछाडि राति 12 बजेर 32 मिनटसम्म गर नाम गरेको करण चल्नेछ भने तदुपरान्त वणिज नाम गरेको करण प्रारम्भ हुनेछ। देवगुरु बृहस्पति मिथुन राशिमा सदाझैँ, सूर्यनारायण कुम्भ राशिमा र चन्द्रमा मिथुन राशिमा विचरण गरिरहेका छन्। आनन्दादि योगमा मृत्यु नाम गरेको योग चाहिँ आज चलेको छ भने सूर्योदय बिहान 6 बजेर 34 मिनटमा भयो। सूर्यास्त साँझ 6 बजेर 1 मिनटमा सूर्यास्त हुनेछ। दिनमान आज 11 घन्टा 27 मिनटको दिनमान रहेको छ भन्ने जानकारी यहाँहरूलाई गराएँ। कार्यक्रमहरूको लागि आज कुनै पनि प्रकारको कार्यक्रमको निश्चय भएको छैन, कार्यक्रम कुनै पनि रहेको छैन। त्यसै गरी शुभ साइत तथा मुहूर्तहरूमा आज विवाह गर्ने साइत आज पनि रहेको छ हिजोको जस्तै गरी भने अर्को साइत पनि रहेको छ पास्नी गर्ने साइत। 5 महिना 7 महिना पुगेका नानीहरूको लागि र 6 महिना 8 महिना, 6 महिना 8 महिना प्रवेश गरेका बाबुहरूको लागि, 5 महिना र 7 महिना प्रवेश गरेका नानीहरूको लागि पास्नी गर्नको लागि उपयुक्त समय आजको दिनमा रहेको छ। त्यसै गरी आज हवन गर्ने साइत पनि जुरेको छ। कुनै पनि प्रकार उद्देश्यले हवन गर्न चाहनुहुन्छ भने हवन पनि गर्नको लागि आज साइत उपयुक्त रहेको छ। त्यसै गरी आज व्रतबन्ध गर्ने साइत पनि रहेको छ। फागुनमा जम्मा जम्मी 3वटा व्रतबन्धको साइत थियो, एउटा 7 गतेको, अर्को आजको दिन 14 गतेको र अर्को भोलि 15 गते पनि व्रतबन्धको साइत रहेको छ। त्यसै गरी आज कुनै पनि प्रकारले व्यवसाय प्रारम्भ गर्न चाहनुहुने व्यापारी वर्गहरूको लागि पसल खोल्ने साइत पनि आज रहेको छ। त्यसै गरी गृह प्रारम्भ गर्न चाहनुहुने व्यक्तिहरूको लागि जग राख्ने साइत पनि आज रहेको छ। त्यसै गरी गृह प्रवेश गर्ने व्यक्तिहरूको लागि पनि आज गृह प्रवेश मुहूर्त भनेको घर सर्ने साइत पनि आज रहेको छ। यसरी आज विभिन्न प्रकारका मुहूर्त साइतहरू आज धेरै प्रकारले आज रहेको छ भन्ने जानकारी यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। त्यसै गरी गुरुको भिडियो नाम गरेको च्यानललाई यहाँहरूले सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनुहुनेछ भन्ने अपेक्षा राख्दै, याचना गर्दै आजको लागि म बिदा हुनेछु। राधे राधे, जय श्रीमन्नारायण।